Brought to you by
National Insurance Company Limited.
पृथ्वी, अग्नि, जल, आकाश सबैको सुरक्षा हाम्रो साथ। The Oriental Insurance.
उज्यालो सपना बोकेर गणेश बहादुर श्रेष्ठ कतार पुगेका थिए, तर उनी उज्यालो होइन अन्धकार लिएर घर फर्कन बाध्य बने। कतारमा हुँदा उनीसँगै काम गर्ने साथी सन्तोष बहादुर सुनुवारले उनको उज्यालो सपना सधैँको लागि अन्धकार बनाइदिए। दलालबाट ठगिएको र आफ्नै साथीबाट आक्रमणमा परेका गणेश एक प्रतिनिधि पात्र हुन्। यस कहानीमा वास्तविक पात्र गणेश बहादुर श्रेष्ठको उपस्थितिमा घटनालाई अझ प्रभावकारी रूपमा प्रस्तुत गर्न काल्पनिक पात्र समेत प्रयोग गरी कार्यक्रम सूत्रधारको यो श्रृङ्खला तयार पारिएको छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमन गर्दै कार्यक्रम सूत्रधारको नयाँ श्रृङ्खला लिएर प्रस्तुत हुने अनुमति चाहन्छु। म नारायणपुरी। दर्शकवृन्द, जीवन जिउनु पनि एउटा कला हो। यसमा थुप्रै छन् आधार। जीवनमै कथा छन्, जीवनमै व्यथा छन्। यिनै कथा व्यथा लिएर प्रस्तुत हुने कार्यक्रम हो सूत्रधार। ती कथाभित्र रहेका एउटा चरित्र जसले आफै यस स्टुडियोमा उपस्थित भएर प्रतिनिधिमूलक पात्रको रूपमा आफ्नो कथा वाचन गर्नुहुन्छ। आज यसरी कथा वाचन गर्नको लागि हामीसँग हुनुहुन्छ महोत्तरी बर्दिवासका गणेश बहादुर श्रेष्ठ। वैदेशिक रोजगारका लागि उहाँ करिब 30 महिना कतारमा काम गर्नुभयो र आफैसँग आफ्नै क्याम्पमा काम गर्ने आफ्ना साथी कास्की लामाचौरका सन्तोष बहादुर सुनुवारसँगको सानो नोकझोक, सानो डिस्कसन, आवेग र रिसलाई नियन्त्रण लिन नसकेर सन्तोषजीले गणेशजीलाई प्रहार गर्नुभयो। त्यो प्रहारले आज दुर्भाग्यवश गणेशजी आफ्ना दुईटै आँखा गुमाउनु परेको छ वा दृष्टिविहीन बन्नुभएको छ। तिनै दृष्टिविहीन गणेश बहादुरजीले आफ्नो कथा वाचन गर्नको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। गणेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस् त, हार्दिक धन्यवाद।
गणेशजी, यो कार्यक्रमको एउटा दस्तुर छ। तपाईँ आफूलाई क्यामेरामा प्रष्ट रूपमा प्रस्तुत गरेर कथा वाचन पनि गर्न सक्नुहुन्छ अथवा होइन मेरो अनुहार देखाउँदिनँ, म आवाजमा मात्रै कथा वाचन गर्छु भन्न पनि पाउनुहुन्छ। तपाईँ भन्नुहोस्, के चाहनुहुन्छ?
म आफ्नो अनुहारसहित यस हिमालयन टेलिभिजन मार्फत सूत्रधारमा म आफ्नो कथा प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद। म मेरा प्राविधिक मित्रहरूलाई अनुरोध गर्दछु कि गणेश बहादुर श्रेष्ठजीलाई क्यामेरामा प्रस्तुत गरिदिनको लागि। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ गणेशजी।
धन्यवाद।
अब एउटा नो अब्जेक्सन लेटर, तपाईँलाई आफू राजी खुसीमा यो कथा वाचन गर्दैछु भनेर यहाँ एउटा सानो दस्तखत गरिदिनुहोस्।
हस् हजुर।
हस्, धन्यवाद। अब कथा कहाँबाट सुरु गरौँ? तपाईँ कसरी कतारमा वैदेशिक रोजगारको लागि जानुभयो?
वैदेशिक रोजगार जानुको लागि मैले आफ्नै गाउँको बर्दिवास महोत्तरी बर्दिवास ज्ञानबहादुर कटवाल मार्फत हजुरको यो राजेश मेन पावर भन्थ्यो, हजुरको रहेन रहेछ मेन पावर चाहिँ हजुर Rajesh hotel and restaurant and lodge रहेछ। उहाँबाट चाहिँ श्रम स्वीकृति जीवन बिमा गरेर 2011 मार्च 1 तारिकको दिन म हजुरको खाडी मुलुक
यो होटल तथा रेस्टुरेन्टले पनि वैदेशिक रोजगारको काम गर्ने कसरी पाए? त्यो कागजपत्र सही थियो त?
हजुरको पछि गएर उहाँ कतारमा पुग्दा पो हजुरको के अरे मार्बल रोड डिभिजन कम्पनी भन्थ्यो, हजुरको के अरे डुप्लिकेट रहेछ एग्रिमेन्ट पेपर पनि, inter W metro park enterprise WLL company रहेछ हजुरको कम्पनी।
अनि तपाईँले त्यतिखेर भन्नु भएन म ठगिएँ किनभने मैले एउटा कामको लागि एउटा ठाउँमा आउनुपर्ने, मलाई अर्को कामको लागि अर्को ठाउँमा लगियो भनेर तपाईँले त्यतिखेर उजुरी गर्नु भएन?
त्यसपछि मैले उहाँ ज्ञानबहादुर कटवाललाई सम्पर्क गरेर यस्तो यस्तो भयो दाइ, के हो हजुरको कम्पनी भनेको त अर्कै कम्पनी रहेछ, सप्लाई कम्पनी भन्दाखेरि भाइ अब यही कम्पनी मेरै कम्पनीमा ल्याउनु खोजेको थिएँ, अब यो कम्पनी अर्को पऱ्यो, त्यसमा केही नगर, अब ठिकै छ कम्पनी राम्रै छ, अब यत्रो मैले पनि सोचेँ 80,000 ऋण सैकडा 3को ऋण गरेर आएको छु, अब 2 साल अब बिताउँछु अनि अब घर घडेरी बन्दगी राखेर आएको छु, अनि त्यसपछि गएर अनि फर्किन्छु सुरु गर्नुभयो हजुर।
त्यसरी तपाईँ त्यहाँ काम सुरु गर्नुभयो। कतिजना नेपाली हुनुहुन्थ्यो?
त्यसमा हजुरको लगभग 150 जना नेपालीहरू कार्यरत थियो हजुरको त्यस कम्पनीमा।
मासिक कति आम्दानी हुन्थ्यो?
मासिक हजुरको 200 प्लस खाना फ्री भन्थ्यो हजुरको, सुक्खा 600 रहेछ स्यालेरी हजुरको, 600 हजुर।
सुक्खा 600। भनेपछि आवासको लागि, खानाको लागि आफैले खर्च गर्नु पर्थ्यो।
हजुर खानाको लागि आफैले त्यो 600, ओभर टाइम भयो भने खानाको पैसा निक्लिन्थ्यो हजुर, नभए त्यही 600 भित्रबाटै खर्च गर्नु पर्थ्यो
तपाईँ अहिले आफ्नो दुईटै आँखाले देख्न सक्नुहुन्न, तपाईँ पूर्ण रूपले दृष्टिविहीन हुनुहुन्छ।
हजुर। हजुर
तपाईँ यो घटना घटाउने सन्तोष सुनवार साथीलाई सम्झिनुहुन्छ अहिले?
एउटै कम्पनीमा काम गरेको, धेरै साइडमा सँगै पनि काम गरेको, पहिले राम्रै थियो। त्यो पानीकै विवादले हजुरको सहरबाट हजुरको जुन मरुभूमि स्थल
हो, अब हामी तपाईँसँग यो कुरा बुझ्न चाहन्छौँ कि त्यो घटनाको सुरुवात कसरी भएको थियो, कृपया आफ्नो कथा वाचन गरिदिनुहोस्।
हजुर, त्यो घटनाको सुरुवात हजुरको त्यो उहाँबाट हजुरको सिटी एरिया थियो हजुरको, ग्राफा हजुरको दुवानेरी थियो सहर, सिटी एरियाबाट चाहिँ मरुभूमि स्थल सानिया भन्ने हजुरको जुन काम गर्ने स्थलमा जुन गाडीको जस्तो बक्स क्याबिन जस्तो बक्सहरूमा हजुरको त्यहाँ मरुभूमिमा राखिएको थियो। लाइनको सुविधा थिएन, जेनेरेटरबाट लाइन सञ्चालन गरिन्थ्यो, एसीहरू हजुरको लाइटहरू र हजुरको पानीको कुनै पाइपहरू थिएन हजुरको, त्यहाँ ट्याङ्करले ट्याङ्कीमा हालेर पानी भर्ने चलन थियो हजुरको। र 8-10 घन्टाको प्रचण्ड गर्मीमा काम गरेपछि हजुरको 6 बजे हाम्रो मेट्रो पार्क कम्पनीको चाहिँ 3टा कम्पनीको समूह थियो एउटै क्याम्पमा हजुरको। अनि त्यसपछि लाइनमा काम गर्ने, काम गरेर रोटेसन 150 जनाको लाइनमा सन्तोष सुनार चाहिँ कहिले पनि हजुरको नियम पालना नगर्ने, ऊ कम्पनीमा 6-7 वर्ष पुरानो भएको रहेछ, अलिकति आफूलाई वरिष्ठ ठान्ने, दादागिरी अलिकति बलियो हुँ भनेर हजुरको नियम पालना नगर्ने। त्यस्तै क्रममा हजुरको मेरो पालोमा चाहिँ सेप्टेम्बर 17 तारिकमा चाहिँ ऊ मेरो पालोमा ओभरट्याक गर्न आउँदाखेरि मैले तिमी किन यस्तो गर्छौ, नियममा चल न, सबै नेपाली दाजुभाइ सबै नियममा के अरे आफ्नो पालोमा भरेछ, तिमी किन यस्तो विदेशको ठाउँमा दादागिरी गर्छौ, यसो नगर, सबैले तिम्रो कम्प्लेन गरेछ कम्पनीमा, सबै साथीभाइहरूले गुनासो गरेछ, यस्तो नगर, म त अरूको पालोमा पनि पानी भर्दिनँ, आफ्नो पालोमा अरूलाई पानी भर्न दिँदैन मेरो भनेर मैले उसलाई रोक्ने नै मेरो जीवनको सर अब ठुलो अभिशाप बन्न पुग्यो।
त्यो दिन राम्रैसँग झडप भयो कि सामान्य यसरी डिस्कसन मात्रै भयो?
त्यो सामान्य डिस्कसन भयो हजुर।
अनि तपाईँलाई आक्रमण कसरी गर्नुभयो त उहाँले?
सेप्टेम्बर 17 तारिकको दिन उहाँसँग डिस्कसन भयो र 18 तारिकमा फ्राइडे छुट्टी बिदा, 19 तारिकमा ड्युटी गरेको अवस्थामा 12 बजे लन्च टाइमको अवस्थामा खाना खाएर एसी रेस्ट एरियामा मजाले सुतेको गहिरो निन्द्रामा उसले मौका छोपी स्काई फोल्डिङको 3 हातको फलामे रडले हजुरको मेरो यो नाकमा यो आँखाको डाडीहरूमा हान्दाखेरि हजुरको मेरो ज्योतिको जुन मूल नसामा असर पर्नु गई म दृष्टिविहीन हुन पुगेँ।
तपाईँ पूर्ण अर्धचेतन होइन, पूर्ण चेतनै हुनुहुन्थ्यो, पछि दुर्घटना अर्धचेतन हुनुहुन्थ्यो
अर्धचेतन हजुर, अर्धचेतन। मलाई त्यहाँबाट हजुरको एम्बुलेन्स पुलिस कतारीको पुलिसले हजुरको हमद मेडिकलमा उहाँ चाहिँ हजुरको इमर्जेन्सीमा चाहिँ लगिएछ।
लगियो। तपाईँले कसरी थाहा पाउनुभयो कि सन्तोष सुनुवारले नै तपाईँलाई आक्रमण गर्नुभएको हो भनेर?
जब हजुरको 4 दिनपछि मलाई होस खुलेपछि म त पुरा
हस्पिटलको बिस्तारामा हुनुहुन्छ।
बिस्तारामा छु। त्यसपछि छटपट उज्यालो संसार मेरो अँध्यारो, अँध्यारो बाहेक मैले केही देख्न सकिनँ। त्यहाँ बसेर रुएँ, चिच्याएँ, कराएँ, म आँखा देख्दिनँ, के भयो, म यहाँ कहाँ छु भनेर म रुई कराउँदाखेरि पो हजुरको त्यहाँ हजुरको डक्टरहरूले अनि कम्पनीको जुन एजेन्ट ज्ञानबहादुर कटवाल पनि उहाँ हुनुहुँदो रहेछ, तिमीलाई त त्यही पानीको विवादमा उसले रिस राखेर सुतेको ठाउँमा ड्रेस टाइममा तिमीलाई हेगाएर अब तिम्रो आँखाको ज्योति अब गुम्यो रे, अपरेसन पनि सक्सेस भएन रे।
त्यो घटना घटेपछि ज्ञानबहादुरजी काठमाडौँमा हुनुहुन्थ्यो कि अथवा कतार आउनुभयो?
उहाँ कतारमै हुनुहुन्थ्यो हजुर। उहाँको कम्पनी मार्बल रोड डिभिजन, अरू कम्पनी हजुर।
ए भनेपछि कतारमा। अनि नेपालबाट कसले पठाउँथ्यो कतारमा? ज्ञानबहादुरजीले हो भने नेपालबाट कसले पठाउँथ्यो?
ज्ञानबहादुरजीले चाहिँ कतारबाट उहाँ भिसा हजुर कम्पनीबाट कन्ट्याक्ट गरेर यो राजेश होटलबाट चाहिँ उहाँले चाहिँ बिमा गरेर इन्सुरेन्स सबै यहाँको प्रक्रिया मिलेर
जाने। अनि उहाँ चाहिँ ज्ञानबहादुरजीले चाहिँ तपाईँहरूलाई टेक केयर गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँलाई जुन कुरा जानकारी भयो सन्तोष सुनुवारजीले आक्रमण गर्नुभएको, अब दृष्टिविहीन भयो भनेर, अनि यता सन्तोष सुनुवारजीलाई एरेस्ट गर्न सकियो कि सकिएन त्यतिखेर तत्कालै?
हजुर इन्भेस्टिगेसन अनुसन्धान भयो। त्यहाँ हुँदाखेरि सन्तोष सुनार चाहिँ माल रोड गाडीमा चढेर त्यहाँबाट भागेछ हजुरको। जुन एरियाबाट सेक्युरिटी जुन गेटबाट छिरेर कम्पनी यहाँ पुगेछ। फल्नाले मलाई पानी भर्नु दिएन, खुब हिरो बनेर मलाई छेक्यो। सुतेको बेला मजाले फलामे स्काइफोल्डिङको पाइपले त्यसको नाकमा मुखमा सबै आँखाको डाँडीमा हानेर त्यसको लाइफ मर्छ कि बाँच्छ, लाइफै ड्यामेज बनाएर आएको छु भनेर कपडा चेन्ज गरेर मेरो रुमका साथीहरूलाई त्यसो भनेर ऊ अरू कम्पनीमा हजुरको गएको हजुर, भागेको।
भागेको। अनि पछि कसरी समातियो?
4 घन्टापछि उहाँको भेनाजु र के अरे उसको दाईलाई पुलिसले र म्यानेजरहरूलाई सबैलाई पक्राउ गरेपछि अनि पछि उसको दाईको सम्पर्कमा आएर अनि अरू कम्पनीमा लुगेर अनि पत्ता लगाएर प्रहरीले हतकडी लगाएर अनि उहाँलाई नियन्त्रणमा लिएर
भनेपछि तपाईँको त्यस दुर्घटनापछि सन्तोष सुनुवारसँग एकचोटि पनि भेटघाट भएको छैन?
एकचोटि हजुरको हाइकोर्टमा ल्याएछ पुरै सिक्री र उसले पुलिसले पुरै डोराएर त्यसलाई ल्याएर अर्को मलाई डोराउने सहयोगी साथीले भन तिम्रो जिन्दगी अन्धकार, उसको जिन्दगी हेर सिक्रीले बाँधेर हतगडीमा
उसले तपाईँको नजिक आएर केही बोल्ने मौका पायो अथवा या क्षमा याचना गर्न, मैले गल्ती गरेँ साथी भन्ने त्यस्तो अवसर केही पायो उसले?
पाएन हजुर,
तपाईँको यो सन्देश कसैले पुर्याइदिएको छ कि सन्तोषको मनमा अहिले उसलाई गिल्टी फिल भएर मैले ठुलो गल्ती गरेँ, मेरो तर्फबाट माफी मागिदिनु भनेर कुनै साथीले त्यो सन्देश तपाईँ कहाँ ल्याउनु भएको छ?
छैन हजुर।
भनेपछि उसले जे गरे सही गरेन भन्ने त्यो अहम छ अहिले पनि उसँग।
त्यस्तै भएर त यस्तो सुतेको ठाउँमा यस्तो घटना गर्यो हजुर। मलाई
अनि तपाईँले आफूले आफ्नो शरीरको बिमाको अथवा आफूले काम गरेको ठाउँबाट बिमा पाउनुपर्ने क्षतिपूर्तिहरू यी यावत कुराहरू पाउनु भएको छ अहिले?
केही पाएन हजुर, नेपाल सरकार राज्यबाट पनि केही पाएन, उहाँ विदेशबाट पनि केही क्षतिपूर्ति पाएको छैन।
पहल गर्नु भएन?
यसको पहल हजुरको वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पनि नेपालको हजुरको विदेशको नेपालको तिलगङ्गा हस्पिटलको जुन मेडिकल सर्टिफिकेट अनि विदेशको सबै कागजात डकुमेन्टहरू बुझाएको, श्रम मन्त्रालयमा पनि बुझाएको हजुरको, परराष्ट्र मन्त्रालयमा कन्सुलर विभागमा पनि सबै बुझाएको हजुर, केही क्षतिपूर्ति पाएन।
श्रम विभाग। तपाईँको तर्फबाट पहल गरिदिने कुनै वैदेशिक रोजगार सम्बन्धी सङ्घ संस्था अथवा तपाईँको आफन्तहरू कोही पनि हुनुहुन्न अहिले?
हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 गिरिराजमणि पोखरेल जुन सभासदज्यूले एकपल्ट हजुरको परराष्ट्र मन्त्रालयमा पनि पहल गरिदिनु उहाँले बोलाउनु भएको थियो। उहाँले भन्दाखेरि उहाँ विदेशमा हजुरको उहाँको सचिवजी हुनुहुन्छ गणेश ढकाल हो कि उहाँ एम्बेसडर को हुनुहुन्थ्यो, उहाँ भन्दाखेरि उहाँ पनि केही डकुमेन्टहरू बुझाएको छैन अरे हजुरको।
उसले बुझाएकै छैन।
जुन एजेन्ट ज्ञानबहादुर कटवाला जुन म्यानेजर कम्पनीकोले जुन उहाँको दूतावासमा केही कागजपत्र डकुमेन्ट नै बुझाएको छैन।
त्यही भएर त्यो डकुमेन्ट भयो भने यहाँ परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयबाट पहल गरिदिन्थ्यो, अब त्यो कागजै नभएपछि गर्नु अप्ठ्यारो भयो भन्यो।
तर यत्रो पुलिस केस भइसकेपछि ज्ञानबहादुर कटवालजी र तपाईँको मिलोमतो नभइकन त त्यहाँको सरकारले त उहाँलाई नछोड्नु पर्ने, तपाईँहरूको बिचमा कसरी मेलमिलाप भयो त? मिलोमतो त के भयो होला नि?
डक्टरले भन्नुभयो, अब गणेश डक्टर र जुन नर्स हुनुहुन्थ्यो उहाँले भन्यो, तिम्रो संसार अब अँध्यारो अन्धकार, अरूको सहारामा बाँच्नुपर्छ गणेश, तिम्रो अब कम्पनी कस्तो छ र तिम्रो मान्छे को छ यहाँ लिएर आऊ, पुलिस रिपोर्ट ल्याऊ, इन्सुरेन्स बनाइदिन्छु, अनि त्यो क्षतिपूर्ति रकम लिएर जानु भन्यो, घर अनि जानु। त्यसो भन्दा नि मैले ज्ञान बहादुर कटवालजीलाई चाहिँ मैले यस्तो यस्तो भन्नुभयो डक्टरले आउनु भनेर, मेरो सहयोगीले फोन गर्नुभयो, उहाँ आउनुभयो। अनि भोलि पुलिस रिपोर्ट लिएर म्यानेजर र म आउने, अनि त्यहाँ चाहिँ इन्सुरेन्स पेपर बनाएर अनि जाने भन्नुभयो। इन्सुरेन्स सबै बनाएको छ, ल 2 लाख रियलको इन्सुरेन्स बनायो भन्ने हजुरको गाडीमै भनेर अनि ल्याब चेक गऱ्यो त्यहाँ, ल भनेर अब सबै कानुनी प्रक्रिया सिद्धि, अब लास्ट यही हो पेपर हो, यो 2 लाख रियलको कागज भनेर ल्याब चेक लगायो। अनि म यहाँ लगाउँदिनँ न कस्तो, अब सुतेको ठाउँमा त साथीले आफ्नै एउटै कम्पनीको साथीले त्यस्तो गद्दार गरेर मेरो जिन्दगी बर्बाद भयो, मलाई नेपाल एमबिसी दूतावासमा पुऱ्याइदिनु, त्यहाँ गएर कस्तो कागज उहाँबाट बुझेर मात्रै अनि म सही गर्छु भन्दा तिम्रो त आँखा फुट्यो फुट्यो, मेरो त आँखा फुटेको छैन नि, सबै म हेरेछु, म गार्जेन अभिभावक भएको छु, सबै म गरिदिन्छु पहल क्षतिपूर्ति, मेरो विश्वास लाग्दैन भनेर उहाँले नि अनि पक्रेर सही गराएर र अनि पाउने रकम सबै मेरो आउने के अरे नाममा आउने बनाएको छ। आएपछि 3 महिनादेखि 6 महिनाभित्रमा आएपछि अहिले तिमी जाऊ, यहाँ कोर्टमा ल्याउने झ्याउ भयो मलाई, बाँकी कम्पनीमा अब तिम्रो 2 सालको इन्सुरेन्स के अरे 2 सालको बोनस अनि 3 महिना अब बिरामी भएर बसेको यो सबै पाउँछौ भन्यो। त्यहाँ पनि म हजुरको मलाई हजुरको सेप्टेम्बर 19 तारिकमा भएको घटना डिसेम्बर 13 तारिक 12 तारिक लग्यो कम्पनीमा हजुरको। अनि हिसाबहरू सबै ज्ञानबहादुर कटवालले बुझ्नुभयो, उहाँले 1,62,000 मैले पाउने रकम यति भयो भन्नुभयो। पासपोर्ट पनि उहाँले जिम्मा लिनुभयो। अब ल 13 तारिकको अब टिकट बनाइदिन्छु अनि तिमी यहाँबाट जानु, बाँकी पाउने क्षतिपूर्ति रकम म पठाइदिन्छु तिम्रो नाममा भनेर हजुरको।
तपाईँ नेपाल फर्किनुभयो।
हजुर, म नेपाल
नेपाल फर्केपछि उहाँबाट पाउनुपर्ने क्षतिपूर्ति अथवा अन्य कुनै पनि सहयोग आजसम्म पाउनु भएको छैन।
आजसम्म पाइएको छैन हजुर।
तपाईँलाई यो अवस्थामा देखेर तपाईँको श्रीमती त विक्षिप्त हुनुभयो होला,
हजुर, अवश्य पनि।
रुवावासी भयो होला।
घरमा रुवाबासी हजुरको, म त हजुरको 3-4 महिनासम्म त रुई कराउनु बाहेक केही थिएन। उज्यालो संसार मेरो अझ अँध्यारो भयो, न मरि जानु न गरी खानु भएको एउटा छोरो पनि विदेश कमाउनु भनेर गएको, परिवारलाई बाबुआमा वृद्ध बुवा मम्मीलाई सुख गर्छु भनेर गएको, आफू नि संसार जिन्दगी नै गुमाएर आउनु पर्यो। 32 वर्षको उमेर।
गणेशजी, जीवनमा यस्तो दुःखद क्षण धेरैले भोगेका हुन्छन्, तर सबैभन्दा ठुलो कुरो धैर्यता हो, आत्मविश्वास हो। तपाईँसँग आत्मविश्वास छ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग थुप्रै सहयोगी हातहरू छन्। हामीले जति सजिलैसँग तपाईँलाई यसो नगर्नुहोस् भने पनि एउटा उज्यालो तपाईँले नदेख्नु भएको हो, संसार नदेख्नु भएको हो, तर तपाईँको ज्ञानको ज्योतिबाट सारा संसार देख्नुहुन्छ। तपाईँ विचार सोचमा धनी हुनुहुन्छ, तपाईँले नयाँ सिर्जना गर्न सक्नुहुन्छ। तपाईँको भौतिक यो आँखा नहोला, तर तपाईँको दिव्य चक्षु छ, अन्तर्मनको चक्षु छ, त्यसले संसार देख्नुहुन्छ। तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको छोरा छन्, त्यसपछि तपाईँको समाज छ, हामी छौँ। त्यसकारण तपाईँ यसरी आत्तिनु पर्दैन। तपाईँको साथ दिनको लागि हामी सधैँ अगाडि पछाडि हुन्छौँ नि। दर्शकवृन्द, दुईटा अभिन्न मित्र जो एकअर्काको निकट रहँदा रहँदै पनि सामान्य कुरामा झगडा पर्यो, जुन झगडाले विकराल रूप लियो, आवेगलाई नियन्त्रणमा लिन सकिएन। आवेगलाई नियन्त्रणमा लिन नसक्दा अप्रिय घटना घट्यो। आज सन्तोष बहादुर सुनुवारले न त जीवनमा अहिले सुख नै पाउनुभएको छ, शान्ति नै पाउनुभएको छ, न त गणेशजीले नै जीवनमा त्यस किसिमको सुख पाउन सक्नुभयो। सामान्य एउटा आवेगलाई नियन्त्रणमा लिन नसक्दाखेरि भएको यो विषम परिस्थितिले जन्माएको जुन घटना हो, यो घटनाबाट हामी सबैले सिक्नु आवश्यक छ। दर्शकवृन्द, अहिले हामीसँग गणेश बहादुर श्रेष्ठकी अर्धाङ्गिनी धर्मपत्नी रिताजी हुनुहुन्छ।
रिताजी, तपाईँले पहिलो पटक गणेशजीको त्यो घटना भएको कुरा कसरी जानकारी पाउनुभयो?
भदौको त्यस्तै 24-25 गतितिर फोन गर्नुभएको थियो, त्यहाँबाट गर्नु भएन। अनि किन गर्नु भएन भन्दाखेरि त्यहाँनिर गाउँको एजेन्ट ज्ञानबहादुर कटुवालको श्रीमतीबाट गएँ।
नमस्कार भाउजू।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै नानी। अनि कहिले आयो त माइततिर?
धेरै भएको छैन भाउजू, यस्तै 2-4 दिन जति भयो।
ए अनि भन के कति कामले आएको थियौ त?
अलिकति काम थियो भाउजूसँग, अनि त्यही भएर आएको।
ए अँ भन न।
हेर्नु न भाउजू, गणेशको फोन नलागेको हप्ता 10 दिन जस्तो भइसक्यो, अनि सपना पनि एकदम नराम्रो नराम्रो देखिरहेको छु, 2-4 दिन जस्तो भयो। हजुरसँग कटुवाल दाईको फोन नम्बर छ भने दिनुहोस् न मलाई।
ए हुन्छ नानी। लु नानी।
हवस् त भाउजू, म अहिले
होइन नानी, यसो चिया सिया खाएर जाने हो कि?
होइन भाउजू, अहिले म अलि हतारमा छु, अहिले म जान्छु है। हस्।
अनि उहाँको श्रीमानको फोन नम्बर लिएँ। फोन नम्बर लिएपछि अनि उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि म अहिले गएको छुइनँ बुनो, गणेशजीबाट, म 2-4 दिनमा गएपछि फोन गर्छु, कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर भन्नुभयो। उहाँकै मार्फतबाट फेरि एक हप्तापछि फोन गर्दाखेरि उहाँले म गएकै छुइनँ भन्नुभयो। अनि किन जानु भएन भन्दाखेरि उहाँले कुरा लुकाउनु भएको रहेछ, उहाँ यस्तो एक्सिडेन्ट भइसक्नु भएको रहेछ, मलाई भन्नु भएन। एक महिनापछि नै भन्नुभयो, दसैँको टाइमतिर अनि भन्नुभयो। खालि
तपाईँले त्यो जानकारी पाएपछि तपाईँ कतार जान चाहनुहुन्थ्यो? म जान्छु उहाँ भएको ठाउँमा भन्नुभयो ज्ञानबहादुरजीलाई?
भने नि कति भने म आउन सक्छु भने दाइ मलाई मिलाइदिनुहोस्, म आउँछु, उहाँलाई हेर्छु के भएको कसो भएको, राम्रोसँग तपाईँले हेरिदिनु, हेरविचार गरिदिनुहोस् भने। रुई कराई धेरै गरेँ नि। अब त्यतिखेर त कसलाई त्यस्तो हुँदैन।
त्यो घटना भएको कति समयपछि गणेशबहादुरजी नेपाल फर्किनुभयो?
भदौ अन्तिमतिर त्यस्तो हुनुभएको, फागुनको 3-4 गते फर्किनु भएको, 6 महिनापछि।
भनेपछि करिब 6 महिनापछि मात्रै फर्किनु भयो। तपाईँ यहाँ एयरपोर्टमा लिन आउनुभएको थियो?
आथी
उहाँलाई देखेपछि रुन मन लाग्यो?
किन नलाग्नु, त्यस्तो अवस्थामा कसलाई लाग्दैन।
गणेशजी पनि रुनुभयो।
रुनुभयो।
अहिले कस्तो लाग्छ? अब तपाईँको लागि सहारा हुनुहुन्छ भन्ने व्यक्तिको लागि अहिले तपाईँ सहारा बनिदिनु परेको छ होइन? तपाईँले के चाहनुहुन्छ?
हजुर।
सरकारले अथवा उहाँ जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो सङ्घ संस्थाले कसले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब उहाँको जुन आउने त्यो क्षतिपूर्तिहरू जे जति हुन्छ त्यति आइदियोस्। अब हाम्रो लागि नभए पनि उहाँको लागि केही हुन्छ, केही गरिदिनुहुन्छ कि भनेर धेरै उ गरियो, तर कहीँबाट पनि आएन। नेपालबाट आउने कुरा पनि भएन र विदेशबाट उहाँ जुन जिम्मेवारी व्यक्तिलाई दिएको कुराहरू पनि खै अहिलेसम्म केही पनि आएको छैन।
अहिले पछिल्लो समय ज्ञानबहादुरजीको नम्बर त छ तपाईँसँग?
नम्बर छ तर फोन चाहिँ लाग्दैन।
लाग्दैन त। उहाँको श्रीमतीसँग नयाँ नम्बर लिन सक्नुहुन्छ होला नि त।
उहाँसँग हामीले लिएको छैन लिन चाहिँ। रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ, किन चाहियो तिमीहरूको लागि, तिम्रो बुढालाई के हामीले हिर्काएको, तिम्रो बुढालाई त्यस्तो बनाएको हो, हामीले गराएको हो, तिमीहरूलाई किन मेरो बुढालाई डिस्टर्ब गर्छौ, मेरो बुढा कमाउन जानुभएको के सबैको जिम्मेवारी लिएर त जानुभएको होइन नि भन्नुहुन्छ। त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ।
तपाईँले सरकारलाई के कुरा भन्न चाहनुहुन्छ जुन कुरो चाहिँ विभिन्न मान्छेलाई पटक पटक भेटेर कुरा गर्न सक्नुहुन्न, अहिले तपाईँले भन्नुभयो भने हामीले ती निकायका व्यक्तिहरूलाई यो कुरा पुर्याउन प्रयत्न गर्छौँ।
अब धेरै पटक भनिसकेँ, म 3 चोटिसम्म त सिंहदरबारभित्र गएँ, कति अब न्याय पाइन्छ कि भने अब आउने ठाउँमा त आश हुन्छ नि त, आशले बोकेर गएँ, केही पाइन्छ कि केही हुन्छ कि केही गरिदिनुहुन्छ कि भनेर गएँ, तर कहीँबाट केही पनि पाइएन, केही भएन।
आशा त
अब खै के गर्नु के भन्नु।
ठिक छ, आशावादी हुनुहोस्, हामी पनि कोसिस गर्छौँ होइन।
गणेशजीले जुन किसिमको दुःखद परिस्थिति भोग्नु भएको छ उहाँलाई चाहिँ न्याय दिलाउनको लागि हाम्रो पनि प्रयत्न हुन्छ। तपाईँहरू चाहिँ नथाक्नुहोस्। तपाईँ थाक्नुभयो भने फेरि यो यहीँ अन्त्य हुन्छ, थाक्नु भएन होइन। सबैले सकारात्मक सोचले तपाईँलाई सहयोग गर्छन् भन्ने छैन, तर अहिले तपाईँले भन्नुभयो जस्तै एक दुईजना राम्रो मान्छे कसो नभेटिएलान् र त्यस्तै हामी पनि मिडियाको हिसाबले त्यो राम्रो मान्छेभित्र बसेर तपाईँलाई सहयोग गर्ने कोसिस गर्छौँ। तपाईँहरूले पनि हार्न चाहिँ नहार्नुहोस्, सम्पर्कमा रहिदिनुहोस्। रिसलाई नियन्त्रणमा राख्न सक्ने क्षमता सबैमा वृद्धि होस् भन्दै आजको यस श्रृङ्खलालाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। आगामी साता अर्को कुनै प्रतिनिधिमूलक पात्रलाई लिएर प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।